दाल पनि छ, तेल नुन छ, यहीँ छ। यो दाल नुन चामल हो। के छ अरू केही समस्या हो र? होइन, केही छ भने भन्नुहोस्, हामी अब यताउता अरू
हामीले सक्ने जति हामी अरू पहल गर्नेछौँ, अरूलाई केही भन्नको लागि आग्रह गर्नेछौँ, त्यस्तो केही अरू पनि केही समस्या
घरमा कोही बिरामी हुनुहुन्छ?
अभाव र समस्याको भारी बिसाउने यो हो कार्यक्रम गुनासो चौतारी। दर्शकवृन्द नमस्कार, स्वागत छ, म हरिपुन मगर। यति बेला देश सङ्कटमा छ, यति बेला कोरोना महामारीले रोग र भोकसँग जनता लडिराखेका छन्, ठूलो सङ्कटको घेरामा फँसेका छौँ हामीहरू, छटपटाइराखेका छन् जनताहरू। र यही क्रममा हामीले एउटा सानो कामको थालनी गरेका थियौँ, अभावमा बाँचेकाहरूका लागि सक्दो सहयोग गरौँ भन्ने, र हामीले गर्दै पनि आइराखेका छौँ। विभिन्न ठाउँमा गएर विभिन्न सडकमा भोकभोकै बसेका जो नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाना खुवाएर पुण्यको काम गरिराखेका ती सङ्गठनहरूलाई, संस्थाहरूलाई पनि जति सक्दो हामीले सहयोग गरिराखेका छौँ। र हामीले ती अभावमा बाँचिराखेका जनता जो यति बेला कोठामा हुनुहुन्छ, जोसँग हामीलाई एकदमै एकदमै नमज्जा लाग्छ, दर्दनाक फोनहरू आउँछ, खाना छैन, चामल छैन, पकाउने ग्यास छैन। तर अहिले धेरै ठाउँबाट हामीलाई फोन कलहरू आइरहेछ, अभावका कुराहरू आइरहेछन्। हामीले जति सक्छौँ हाम्रो तर्फबाट गरिरहेछौँ। अहिले पनि हामी त्यही स्थलतर्फ लाग्न चाहन्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
अस्ति चामल किन्नु भएको थियो, अनि त्यहाँ यो आधा आधा बनाएर बाँडिरहेको थियौँ। फेरि सक्यो भने मलाई भन्नु होला, म ल्याइदिन्छु। अनि यो दाल पनि छ, तेल नुन छ, यहीँ छ। यो दाल नुन चामल हो। नागरिकताहरू त सुरक्षित राख्नु भएको छैन कि अरूलाई दिनुभयो?
छैन।
यहीँ छ होइन। अब यो लकडाउन खोलेपछि म खाता खोलिदिन्छु। सहयोग अरू ठाउँबाट के के आइरहेछ?
माइका सरले 10,000 पठाइदिनु भएको छ। त्यो भएर सबै बन्द छ, निकाल्न पाएको छैन।
त्यस्तो केही भयो फेरि समस्या भनेपछि होइन खबरलाई अनि
हुन्छ, मेरो नम्बर छ, ऊ गर्नु होला, यताउता भयो भने। यो हामी 30-40 ठाउँमा बाँडेको हुनाले त्यो आधा आधा बनाउँदै अहिले तत्काल एकदम समस्या छ भने मात्र त्यहाँ दिइरहेको हो।
डिभाइड गरेर बाँडिरहेछौँ कि हाम्रो अभावमा बाँचेकाहरूलाई चाहिँ सक्दो सहयोग गरौँ भन्ने छ अभियान होइन। हाम्रो गुनासो चौतारी मिडियाबाट चाहिँ यो नेपाल तर्फबाट हामीले चलाइरहेछौँ कि
के छ अरू केही समस्या हो र?
ठिकै छ।
होइन, केही छ भने भन्नुहोस्, हामी अब यताउता अरू
हामीले सक्ने जति हामी अरू पहल गर्नेछौँ, अरूलाई केही भन्नको लागि आग्रह गर्नेछौँ, त्यस्तो केही अरू पनि केही समस्या
घरमा कोही बिरामी हुनुहुन्छ?
बिरामी छैन, सानो बच्चा छ, राम्रै छ।
अरू के पारिवारिक केही समस्याहरू हुनसक्छ है?
त्यही हो, अहिले त्यस्तो अभावै थियो होला। अब हामीले सहयोग गरेकोले त मलाई नि अलिक नरमाइलो जस्तो लाग्यो होला नि।
अनि ठिकै छ, त्यस्तो नराम्रो केही मान्नु पर्दैन। हजुरलाई त्यस्तो केही अरू समस्या पऱ्यो भने हामीले जे सक्छौँ त्यो सहयोग गर्ने, हामीलाई खबर गर्नुहोस्, हामी फेरि चाहिँ तपाईँहरूलाई जति सकिन्छ हामी सहयोग लिएर आउँछौँ है। हस्, जान्छु है अलि। हस्,
अरू अहिले यसले चलाउँदै गरौँ होइन। अनि अरू के छ समस्या भने फोन गर्नुहोस्, हामी उपलब्ध गरौँ।
मिले पछाडि सम्पर्क गर्नुहोस्, हामी खबर गर्छौँ फेरि है। आउँछौँ है।
हस् दिदी, ल।
बिहान काम गरेर बेलुकाको छाक टार्ने ती मजदुरहरू अनि जो अति विपन्न छन्, हुन त धेरै ठुलो समस्या होइन, हुने खानेहरूलाई, आर्थिक अवस्था राम्रो भएकाहरूलाई त्यो धेरै ठुलो समस्या होइन, एउटा पेटको समस्या, एउटा सानो एक गाँस खानाको समस्या त, तर पनि त्यही समस्या यति बेला विकराल बनिराखेको छ त्यो विपन्न वर्गमा अनि त्यो मजदुर वर्गमा। र सडकमा खाना खुवाउने काम ती धेरैको हुललाई, धेरैको सङ्ख्यामा रहेका ती आम नागरिकलाई खाना खुवाउने काम गरिराख्नु भएको छ। म नामै किटान गरेर लिन चाहन्न, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो पनि उच्च सम्मान, उहाँहरूलाई पनि हामीले सक्दो सहयोग गर्ने कोसिस गरिराखेका छौँ। पक्कै पनि उहाँहरूले एउटा खालको चाहिँ ती अभावमा र भोको पेटमा बाँचेकाहरूलाई चाहिँ केही भए पनि भोजन दिएर थोरै पेट भर्ने काम गरिदिनु भएको छ। उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र जति पनि एउटा धुलाम्य भएर ती कहाली लाग्दा दृश्यहरू, खाना मात्रै भोजन मात्रै मागिरहेको छ त्यो पेटले, न त्यहाँ रोगको प्रभाव छ न त्यहाँ अरू कुनै चिजको प्रभाव छ, त्यस्ता कारुणिक दृश्य पनि छन्। दर्शकवृन्द, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कस्तो लाग्छ र के के गर्नुपर्छ, अझ हामीले कुन कुन क्षेत्रलाई चाहिँ अझ बढी फोकस गर्नुपर्छ, यो पनि हजुरहरूको सल्लाह सुझावको आशामा छौँ। प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।